राम्रो बेसरी राम्रो।
राम्रो देखेछ।
अनि दुलै पनि राम्रो नदेखिने त नि है।
25 वर्ष।
ह्याप्पी एनिभर्सरी श्रीमानज्यूलाई के भन्ने हो त नि भन्नु। Hello guys,
किनभने नि केक त खुवाउने नखुलाइराख।
हाई एभ्रिवान, छ्यान्जलो नमस्ते अनि गुड आफ्टरनुन सम्पूर्णमा स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको आजको नयाँ भ्लगमा। सधैँ फेरि पनि आइसके हजुरको सामुन्ने नयाँ भ्लग लिएर र आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आज दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू मैले, किनभने बिहान अलिअलि बिजी नै भएँ, म बिजी नै थिएँ। सो बल्ल मात्रै नुहाइधुवाइ गरेर भ्लग स्टार्ट गर्दैछु र आज हामी जाँदैछौँ बेलुका लेकतिर, किनभने आज मेरो साथीको एनिभर्सरी हो र मैले कुनै पनि माध्यमबाट साथीलाई एनिभर्सरीको विस गरेको छैन। मेरो युट्युबको भ्लगबाट नै भन्न चाहन्छु साथी र दाईलाई 25औं वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना। 25औं वर्ष मात्र होइन, 50औं, 100औं, 102, 105औं वर्ष होस् तपाईँहरूको वैवाहिक जीवन होइन, सोचेको आँटेको सबै पुरा होस्, सबभन्दा त निरोगी होस्, स्वस्थ होस्, यही कामना गर्दै हामी चाहिँ आज साथीको एनिभर्सरी सेलिब्रेसन गर्नको लागि लेकतिर जाँदैछौँ। तर लेकको कुन ठाउँमा जाँदैछौँ त हामी त्यो मलाई एक्चुली थाहा छैन, त्यो त साथीसँग भेटेपछि थाहा भइहाल्छ होइन साथीहरू। अनि हामी कुन ठाउँमा जान्छौँ त म पक्कै पनि हजुरसँग सेयर गर्नेछु। हामी दुईवटा चाहिँ 60 सालबाट चिनजान भएको, हाम्रो मित्रता चाहिँ 60 सालदेखिको हो। सो हाम्रो मित्रता अहिलेसम्म कायमै छ साथीहरू, कुनै खटपट त्यस्तो कुनै पनि नराम्रो कुराहरू भएको छैन हामी बिच। हाम्रो मित्रताको नाता चाहिँ एकदमै राम्रो, एकदमै बलियो छ साथीहरू। सो साथीलाई फेरि पनि भन्न चाहन्छु 25औं वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना। र हामी आज जाँदैछौँ लेकतिर एनिभर्सरी सेलिब्रेसन गर्नको लागि। लेकको कुन ठाउँमा जाँदैछौँ त त्यो त हजुरहरूले भिडियो मार्फत देख्न सक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै साथीहरू अब साथीको एनिभर्सरीको लागि सानो केक लिन जाँदैछु। फेरि भेटौँला, हेर्दै गर्नुहोला। ओके गाइज, म चाहिँ निस्किएँ केक लिन जानको लागि। अनि घाम हेर्नुहोस् न आमा, आजको घाम के तगडा हो यस्तो, आँखा हेर्न सक्दैन ओ साथी, के साह्रो तगडा हो घाम। आमा, फेरि के ल्याएको छुइनँ कि छाता ल्याएको पनि छैन। म चाहिँ आइपुगेँ केक ग्यालरीनिर। यो चाहिँ वडा नम्बर 13 को चौतारी हो। केकहरू ल कति मिठो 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 नभए नि होला जस्तो, सबभन्दा यो राम्रो देख्छ। के छ त? ऊ त्यो लब लब भएको दिनु है।
Happy 25 anniversary.
हजुर 25 है। भर्खरको भर्खर हेर्नु न साथीहरू, मौसम बदली भएको। पोखराको पानी र नानीको भर हुँदैन भनेको त पक्का रहेछ के हो। नानीको त थाहा छैन, पोखराको पानीको चाहिँ पक्कै पनि भर छैन अरे साथीहरू है। हुन पनि हेर्नु न, भर्खर कस्तो घाम लागेको थियो, भएर जस्तो भयो। अनि फाइनली मैले चाहिँ केक पाएँ, केक किनिसकेँ भनौँ न, नकिनेसम्म कहाँ पाउँछ र होइन।
मैले लिएर आइसकेँ। केकको साथमा पर्स पनि पाएँ। अघि कस्तो घाम लाग्थ्यो, अहिले हेर्नुहोस् न घामै छैन, शीतल महसुस भइरहेछ। तर पानी नपरोस् भन्न चाहन्छु है हामी, किनभने टाढा जाँदैछौँ नि त, पानी त फिटिक्कै नपरोस् के, बिजोग हुन चाहन्न म। जति परे नि राति परोस्, त्यही हो मेरो कुरो, मेरो चाहना अनि मेरो इच्छा। बुझिदिनुहोस् हे आकाशवाणी देवता। यो फुल कति राम्रो भएको र, वाउ। जय गङ्गर मार्ग। फेरि पनि हेर्नु साथीहरू, यस्तो राम्रो भएको छ दिन। अनि म चाहिँ निस्केँ केकको साथमा। Oh my God, oh my God, आइसक्नु भएको रहेछ। हेलो, पछाडि हो म बस्ने। हजुर दाइ,
के किन्ने आज के कि म किन्छु भने नि हुन्थ्यो।
है।
भन्ने बिर्सिरहेछ त नि।
मार्दैन डबल डबल।
हामी खाने ल, ह्याप्पी एनिभर्सरी।
भरे काटेर
फेरि पनि
लिएर आउने नि होइन दाइ? ल्याएर फ्रिजमा राख्ने।
दाइले पनि ह्याप्पी एनिभर्सरी है दाइ।
ल
धन्यवाद बहिनी, thank you.
धन्यवाद।
धन्यवाद।
एनिभर्सरी हो आज दाइ।
हो हो, त्यहाँ एउटा फेरि पार्टी पनि पऱ्यो कि।
ल ल ठिक छ नि, ठिक छ।
दाईको लोकान्ती अब मलाई लिएर आयो।
ए अँ
हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू।
के अरे उयो पिल्लर छ नि भाइ, हो त्यो पिल्लर त्यहीँ अलि अगाडि।
अँ ल
ले त हेर्नुहोस् त, वाउ, कस्तो राम्रो हेर्नु, बेसरी राम्रो।
राम्रो देखेछ
अनि दुलै पनि राम्रो नदेख्ने त नि है,
त। 25 वर्ष मनाउन लागेको त राम्री त हुनै पर्यो। बिहामा त लाजले पनि राम्रो हुन सकेको थिएन है।
पर्यो नि।
अब 25 वर्षमा त राम्रै हुनु पर्यो नि त।
कठै साह्रै आपत पऱ्यो नि।
त्यही भएर आफै मेकअप
पर्यो पर्यो।
मोगलिङको पुल नकटिन्जेलसम्म रोत्यो, त्यहाँबाट चाहिँ एउटा फ्यान्टा किनेर खानिदिएको,
त्यति बेला पार्लरको मेकअप र अहिले आफ्नै मेकअपले रे के।
अहिलेको मेकअपले जित्यो के।
च्याब्रे त्यहाँबाट
चुपचाप भयो।
फ्यान्टाले गुलियो भयो के हो त है,
त्यति बेला
एउटै कुरा कमी भयो आज घडी बिर्सिएर होइन।
के भएन, घडी यता उता भइहाल्छ।
त्यो घडी अहिले
अब यो गल्ती चाहिँ अर्को एनिभर्सरी
सुन्नु न, यो औँठी बिर्सिन्छ है भनेर
50 वर्षमा चाहिँ छुट्न भएन है।
50 वर्षमा त गोल्डन घडी हुन्छ होला हौ।
झ्याप्प।
गोल्डन घडी त्यतिखेर त
50 वर्ष त अब त्यस्तै हो अब।
किन त्यस्तो हो नि,
50 वर्षमा झन् धमाका हुनुपर्छ।
झन् पछि गयो झन्।
अनि
मैले यो एउटा औँठी लिएको त्यो बहिनीसित के अरे सुन लाउनु हुन्न अरे। अस्ति पनि यो लिएर गएँ अनि यो पनि हो, अनि सुन लाउनु हुन्न अरे। हो र दिदी साँच्चै भन्छ के अरे। सुन त कति महँगो छ अनि के गर्नु त है।
होइन, सुन्नु पनि राम्रो छ।
सुनभन्दा कम छैन, हराएमा डर छैन, त्यही हो।
डर त्यही त। अनि ल
नवदुलाही, आजको दिनको नवदुल्ला दुलाही।
25औं वर्षको
25 वर्षको।
त्यो भन्ने होइन बहिनी, म बुढो छु, 40 वर्षको भनिदिने
हजुर 40 वर्ष।
बल्ल सुहाउँछ होला कि।
अनि यहाँ हाम्रो बहिनी चाहिँ होइन मेरो दुरानमा नै लिन जानुभएको। अनि यहाँ बहिनी चाहिँ अब मेरो बाबु 9 महिनाको थियो त्यति बेलाबाट चिन जानुभएको है। हामी अहिलेसम्म एकदमै साथी नै हो।
अहिलेसम्म
यहाँ नन्द अब मेरो नन्द हुनुहुन्छ होइन, एकदमै मलाई माया लाउँछ, साथीको पनि लाउँछ, अहिलेसम्म छोडेको छैन, अहिलेसम्म मनमटा भएन है। अब चाहिँ हुन
ए तेरिका, एकपल्ट नउठाएपछि त हुन्छ नि फोन।
अब चाहिँ कहिले पनि नहोस्, अब हुँदैन
कहिले नहोस् त्यस्तो मनमुटाव।
अहिलेसम्म भएको अब हुँदैन।
होइन। दुःखमा नि सुखमा नि साथ लाउने साथी होइन नन्द होइन, त्यही हो।
अरू के छ भन्नु?
छैन अरू त के हो नि अब, मेरो बाबु बाहिर छ होइन, त्यही हो। अलिकति मलाई बाबुले नि मनाउनु, मम्मी के छ र अब इन्जोय अलिअलि गर्नु, खासै त अब त्यही हो, जिन्दगी भनेको यस्तै हो भनेर
इन्जोय होइन, रमाइलो भन, नेपाली भाषा बोल्ने गर,
बाबुले नै भनेको थियो। त्यही भएर नै मलाई खुसी लाग्यो धेरै बाबुले भनेर, त्यही हो, त्यति हो है।
नेपाली भाषा बोल्ने गर के।
50औँ वर्षमा त अब पार्टी प्यालेसमा मनाउने हो,
50 वर्षमा अब बुहारीले छोराले मनाइदियो भने मान्ने होइन, त्यही हो।
मनाइदिने।
ग्यास्ट्रिकले के के गर्छ, म त अरू बिमारले होइन ग्यास्ट्रिकले मनाउँछ जस्तो लाग्छ।
कस्तो राम्रो भइसक्यो त यो फुल त,
फुल चाहिँ दामी भयो नि यो
दामी बनेको छ। श्रीमानज्यूलाई के भन्ने हो त नि, भन्नु नि त श्रीमानज्यूलाई नि।
अनि अब श्रीमानज्यूलाई भन्न त के भन्ने होइन, अब
मुला साग
होइन, अब यसरी नै हाम्रो दुईजनाको जीवन राम्रोसित सङ्घर्षसित
होइन के भयो
हाँसी खुसी बितेको छ अझै पनि।
भइरहोस्। खुसी बितिरहेको छ, दुःख सुख होइन, अझै राम्रो होस्। त्यही 25 वर्ष पार भयो, अझै नै राम्रो भइरहोस्, त्यही नै भन्छु म।
25 वर्ष पार भयो अझै पनि।
अब दुःख सुख बनेको सङ्घर्ष धेरै गरियो, अब अझै पनि गर्न छ, गर्दैछु होइन।
कट्टन साह्रै लाग्छ।
अब बाबुको लागि नि गर्न पर्यो नि त होइन र।
पर्यो पर्यो।
अब बाबु सबभन्दा बाबुलाई गर्न पर्यो, त्यही नै हो। ल त्यति नै हो कुरा, अब धेरै के गर्ने।
अरू छुटेको एउटा दुइटा छ कि?
अब छुटेको त तपाईँ र म छुटे होइन, कुरा छुटे केही नै फरक पर्दैन
अर्को वर्ष अर्को वर्ष ए
होइन र।
मैले त अब मेरो बुढीलाई एकदमै धेरै साथ माया गरेर राम्रोसँग गरेको छु।
यता फर्किनु न एकचोटि, कस्तो हो
अब फोटोमा नदेखाइ नि हात हल्लाएर बाई बाई, त्यति नै हो।
आम्मो भन्नु न अझै
धेरै भन्न जान्दिनँ।
म नेपाली भाषा धेरै आउँदैन।
इङ्ग्लिसमै भनिदिनुहोस् क्या।
मेरो दुई शब्द यहीँ टुङ्गिन्छ।
हाम्रो सुब्बा भाइले पनि भन्छ कि फेरि
दुई शब्द, तपाईँको दुई शब्द सक्यो हो।
सिद्धियो बहिनी, नेपाली देउराली भागेर यति हो।
अनि भाइको ससुराली मेरो माइती गाउँ एउटै ठाउँमा हामी आज भाइकै गाडीमा आउँदैछौँ, खुसी लाग्छ होइन।
भाइको ससुराली कहाँ रे?
यता
बुटोलतिर,
चितवन हो,
बुटोल,
ए
बुटोल हो,
बुटोल हो नि दाइ।
बुटोल हो मेरो नि, अब काउसती हो होइन, रमाइलो लागिरहेको छ।
तर म एकैतिर गएको छु।
ए गाउँ छ त्यो तपाईँको?
हो, काउसती हो नि भाइ।
एउटा एउटै साइडमा रहेछ है।
ल साथीहरू, नयाँ बजार पोखरामा पो आइपुग्यो हामी त। जाउँ।
के अरे त्यो मैले हिजो ऊ देखाएको थियो नि,
यहाँ टाइम बिताउन पऱ्यो है, रमाइलो गर्नु पऱ्यो। बल्ल
छोरी बिर्सेको त भोलि भनेर झ्याउलाउने भने
भरे एकछिन त्यहीँ घुम्नु है, नत्र खानासाना खाएर रमाइलो गरेर फेरि आज
धन्न यो
तपाईँहरू एकदम ढिलो फर्केको हो।
10-11 बजीतिर फर्किने हुन्छ कि।
अनि त्यहाँ अर्को पार्टीमा छ त्यो के भनेको छ अहिले म गर्छु
अब यहाँ त्यो दाइ कपाल काट्ने र कालो लाउने भनेर हो के?
ए अर्को पार्टी नि छ फेरि, त्यहाँ पनि जाने हो।
छ साथीको त्यहाँ।
ए दाइ डर लाग्छ त, गाडीमा हिँड्नै डर लाग्ने, के आत्ति मुटु हुन्छ मलाई त।
स्कुटर मलाई पनि डर लाग्छ।
दाइ त झन् काम आतुरी पातुरी हो भने रन्काए।
ओके साथीहरू, हामी आइपुग्यौँ मिन्ट हाटमा, मिन्ट हाट रेस्टुरेन्टमा। अनि यता हुनुहुन्छ दिदी, दाई अनि
ल बहिनी अगाडि हिँड्नु न।
साथी, म छु यता। हिँड्नु न, हामी चाहिँ प्रवेश गर्दैछौँ साथीहरू। हिँड्नु न हिँड्नु, म खिच्दै आउँछु के। के हो यस्तो हल्ला? पुस रहेछ है, के हो के? ए तेरो।
एउटा भित्र गएर बसेको।
यतिखेर भने साथीहरू हामी रेस्टुरेन्टभित्र प्रवेश गरेर पनि हामीले जतासुकै हेरिसक्यो, तर हामीले चाहिँ उपयुक्त ठाउँ चाहिँ यहाँ माथि देखेँ अनि माथि आयो। हेर्नुहोस् यहाँ दाउराहरू मिलाइरहेको छ भने यता चाहिँ मिन हट भनेर यसरी बोर्ड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फोटोहरू खिच्छ भने यो चाहिँ लेकतिरको भ्यू हो, मैले माथिबाट लिएको, यस्तो दामी देखिरहेको छ। ल साथीहरू, हामी चाहिँ बाहिर निस्क्यौँ। हेर्नुहोस् लेकको भ्यू हेर्नुहोस् साथीहरू, हेर्नुहोस् बोटिङ गर्दै हुनुहुन्छ। फेवा लेक है साथीहरू, फेवा लेक। जाऊँ उतातिर जाऊँ है, डिज्नील्यान्डतिर है। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो रेस्टुरेन्टको नाम। अनि हामी चाहिँ रेस्टुरेन्टभन्दा बाहिर आएर फोटो भिडियोहरू लिनको लागि हामी चाहिँ बाहिर निस्केको। पिङ पनि देखिरहेको छु भने यहाँ चाहिँ हेर्नुहोस् न कस्तो दामी देखेको के, पानी छल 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 टल्केर साँझ पाखा हो नि त, यस्तो दामी देखिरहेको छ साथीहरू। हेलो गाइस, हेलो गाइस, हामी सबै आफ्नो आफ्नै तालमा छौँ। म चाहिँ यता लेक देखाउँदै मलाई नै खिचिरहेको छु है साथीहरू। हामीले फोटो भिडियो सबै लिइसक्यो साथीहरू। अब भने थोरै साँझ परिसकेको हुनाले हामी चाहिँ रेस्टुरेन्टभित्र जान लागेको। दाइ चाहिँ अघि नै गएर बसिराख्नु भएको छ एक्लै, अनि दाइ एक्लै हुन्छ भनेर हामी पनि जान आँटेको। यता पछाडि चाहिँ नन्द भाउजू मस्त मस्त गरेर आउँदैछ भने म छु यता। अनि साँझ परेको हुनाले लाइटहरू पनि बालिसकेको छ, एकदमै झिलिमिली कस्तो दामी देखेको छ हेर्नुहोस् न। मिनट भनेर कस्तो राम्रो देखेको छ। अनि यो हो भित्रको भाग, हामी भित्र प्रवेश गऱ्यौँ। हेर्नुहोस् लाइटहरू दामी देखिरहेको छ नि। अनि हामीले चाहिँ यहाँ केक राख्न दिएको थियो नि त काउन्टरमा भाइहरूसँग। अब बिस्तारै हामी केक लिएर माथि जान्छु भनेर यहाँ चाहिँ केक माग्दैछौँ हामी। अनि सानो सानो मेन्टल लाइटहरू हेर्नुहोस् न कस्तो दामी देखेको कि। फाइनली हामीले केक पाइसक्यो एउटा, अनि अर्को पनि छ, किनभने हाम्रो केक दुईवटा छ नि त साथीहरू। हामीले चाहिँ भाइहरूलाई राख्न दिएको थियो। हामीले चाहिँ तल काउन्टरमा भाइहरूसँग केक राखेको थियो नि त साथीहरू। फाइनली हामीले चाहिँ लिए भाइहरूबाट। अनि हामी चाहिँ माथि जाँदैछौँ हामी तिनजना, किनभने हाम्रो टेबल माथि हो नि त। पहिले हामीलाई हाम्रो टेबल यो है भनेर बुक गरेर हामी तल एकछिन फोटो भिडियोहरू लिन गएको थियो। अनि अहिले चाहिँ हामी आयो। हेर्नुहोस् यहाँ अहिले त कति राम्रो भइसकेको छ, किनभने जतासुकै वरिपरि लाइट लाइट छ नि त। अनि यहाँ मिन हट भनेको हेर्नु त कस्तो राम्रो देखेको, ओ my God. अनि यहाँ के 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 सामग्रीहरूले सजावट गरेको छ है। यस्तो भन्नाले त्यो माटोको भाँडाहरू हुन्छ नि, के भन्छ यो पानी हाल्ने घैँटोहरू छ होइन, यस्तो दामी देखिरहेछ हेर्नुहोस्। वाउ, अहिले चाहिँ निकै नै साँझ परिसकेको छ नि त साथीहरू हेर्नुहोस्। अनि हामी यहाँ छौँ, हाम्रो टेबल यो हो नि त। हामी चाहिँ कति कालो देखेको क्या, भूत जस्तै, ओ my God. लु यतिखेर भने हाम्रो खाजा आइसकेको छ। हामी तिनजनाले नै सेम खाजा खाने भनेर आज स्प्यागेटी कार्बोनारा मगाएको। मैले अन्नपूर्ण गार्डनमा खाएको थिएँ, एकदम मिठो भएको थियो। यहाँ पनि त्यही खाऊँ भनेर हामीले मगाएको। र फेरि पनि हजुरलाई देखाउन चाहे हाम्रो टेबल। अनि हामी चारजना हामी चाहिँ खाजा खान लाग्छौँ साथीहरू। यता चाहिँ युगल जोडी अनि यता चाहिँ हामी दुईजना हामी चाहिँ खाजा खान लागेको। हेर्नुहोस् अहिलेको भ्यू कस्तो दामी छ नि होइन साथीहरू। अनि यो लाइटले गर्दाखेरि हाम्रो टेबल पनि कस्तो दामी देखिरहेछ। ओ my God, happy 25 anniversary भनेर देख्न सक्नुहुन्छ। अनि यता चाहिँ दाइ र साथी पुरा एनिभर्सरी सेलिब्रेसन गर्नको लागि केक लिएर उभिरहनु भएको छ भने हामी एकछिनमा केक काट्न जाँदैछौँ साथीहरू। अनि आज विशेष दिन भएको भएर दाइले चाहिँ साथीलाई बुकी पनि दिँदै हुनुहुन्छ। आज जे जस्तो भए पनि उहाँहरूको स्पेसल डे हो नि त होइन। वाह, कस्तो दामी देखेछ। अनि केक पनि दुईवटा रहेको छ, सानो सानो भए पनि एउटा चाहिँ मेरो गिफ्ट भयो। अनि अहिले चाहिँ झिरझिर बत्ती बाल्दै हुनुहुन्छ।
ह्याप्पी एनिभर्सरी दाइ र दिदी।
ल, केक पनि काट्नुभयो दाइले, अनि एकले अर्कालाई खुलाउन लाग्नु भएको छ भने आज चाहिँ जुठो खानुपर्छ अरे भनेर एकले अर्काले खुलाउँदै हुनुहुन्छ है। वाउ, दामी।
यसरी खुसी हुनु है, आगामी दिनहरू यसरी खुसी साथ बितोस्।
हस् बहिनी, हाम्रो जिन्दगी एकदम
धेरै धेरै शुभकामना।
केक त खुलाउने त नखुलाइराख
ए खुलाउनु त पर्थ्यो साँच्चै, मैले नि खुलाएन नि त।
यहाँ चाहिँ अनिता बहिनी, यानि कि दाईको बहिनी, मैले चाहिँ केक खुलाउनै बिर्सेको रहेछ। अनि बहिनीले चाहिँ खुलाउमा है, खुलाउनु पर्छ, आज त स्पेसल डे हो, मुख मिठा बनाउनु पर्छ नि भन्दै दाई र भाउजूलाई चाहिँ पालै पालो थोरै थोरै केक खुलाउन लगाएको छ बहिनीले। फर्स्टमा दाईलाई अनि त्यसपछि भाउजूलाई गरेर बहिनीले चाहिँ केक खुलायो भने, खुलाउँदैछ भने बहिनी चाहिँ एकदमै प्रिपेयर भएर आएको रहेछ है। दाईलाई गलबन्दी अनि भाउजूलाई क्रमो, अर्थात् हामी चुन्नी पनि भन्छौँ होइन, यसरी लिएर आएको रहेछ है। हेर्नुहोस् न कति राम्रो गलबन्दी अनि कति राम्रो चुन्नी लिएर आएको रहेछ दाई र भाउजूको लागि। मैले त के पनि ल्याएको थिएन साथीहरू, मेरो त्यस्तो माइन्डमै आएन। बहिनी चाहिँ एकदमै प्रिपेयर भएर आएको रहेछ। Thank you so much बहिनी।
ल धेरै धेरै बधाई छ है फेरि पनि तपाईँहरू दुईजनालाई।
ल welcome.
अब भन्ने हाम्रो फोटो सेसन हुन लाग्छ साथीहरू, एक फोटो त बन्ता है होइन। अब यस्तो स्पेसल डेहरू बारम्बार आउँदैन नि त, त्यो वर्षमा एकचोटि आउने हो। सो नन्दा भाउजू दाई मिलेर एउटा फोटो लिनुपर्छ भनेर चाहिँ हामी चाहिँ फोटो लिँदैछौँ। समय निकै नै बितिसकेको छ साथीहरू, बल्ल मात्रै हाम्रो खाना आयो। अब भने हामी खाना खाएर फटाफट हिँड्नुपर्छ। अनि हेर्नुहोस् न ब्याकग्राउन्ड कस्तो राम्रो देखेको। अनि नभए दुलहा दुलहीले पनि एकदमै राम्रो देखिरहेको छु है। मैले आज त किसीका नजर नलागे, तर आज एकदमै राम्रो देखिरहेको छु है। आज स्पेसल डे भएर पनि होला सायद। अनि यता छ बहिनी, हामी यसरी खाना खान लाग्छौँ। म त कस्तो नराम्रो देखेको क्या, भूत जस्तै। ओहो, घिउ आयो, घिउ कति मजाले हालिदिनु भएको घिउ, तर घिउको आवाजै छैन। छ्वाइँ झ्वाइँ छ्वाइँ झ्वाइँ भन्ने घिउ आवाज हुन्छ नि, तर छैन के। अब भने हामी साथीहरू निस्केको। हेर्नुहोस् न लाइटहरू कस्तो दामी देखिरहेछ है। अनि हामीले केक काट्यौँ, खाजा खायौँ, खाना खायौँ, बिल पे पनि भइसक्यो। अब भने हामी घर जानुको लागि निस्केको। हेर्नुहोस् कस्तो दामीसँग सजाएको छ। अनि अगाडि हेर्नुहोस् मेरो साथी बहिनी दाइ अगाडि हुनुहुन्छ भने म छु यता पछाडि पछाडि। अब भने निकै नै समय बितिसकेको हुनाले हामी घर जान आँटेको। हेर्नुहोस् हामी चाहिँ रोडमा निस्किसकेको अवस्था है यतिखेर।
फाइनली साथीहरू हामी चाहिँ एनिभर्सरी सेलिब्रेसन गरेर पनि बाहिर निस्किसक्यौँ। मिन्ट हटबाट यता हुनुहुन्छ नभए दुलहा दुलही भनिदिन्छु ले म त।
त्यो कम त खुसी भयो फेरि।
कति दियो र?
500 दियो।
ए हो, ए
दाईको मन त अर्कै हुन्छ।
ल ल, के हुन्न, आजको दिनमा दान गर्नु राम्रो हो दाइ।
दिदी भाइ एउटै हो कि
दिदीभाइ होइन, पुर्ख्या।
पुर्किया के अरे रातिको कि।
ल हाम्रो चोकमा, हाम्रो गौरमुख चोकमा आइपुग्यौँ हामी त। ल bye bye,
Bye bye, good night.
Good night दाई। ल साथीहरू, हाम्रो चोकमा आइपुग्यौँ हामी छुट्यौँ पनि। हालेको रस बनाइ सजाउँछु। हेलो साथीहरू, फाइनली म चाहिँ घर आइपुगेँ अनि एकदमै अबेला भइसकेको छ, 10 बजिसकेको छ घडीमा। आजको हाम्रो एनिभर्सरी सेलिब्रेसन चाहिँ एकदमै लामो भयो है। हामी गएर एकछिन फोटो भिडियोहरू लियौँ अनि खाजा खायौँ। रेस्टुरेन्ट जस्तो ठाउँमा हामी मात्र भए पो हुन्छ त नि है, यति धेरै हुनुहुन्छ नि त। सो हामी चाहिँ खाना खानको लागि थोरै ढिलो भयो, त्यो केक काट्दा के गर्दा अनि खाना खाँदा थोरै ढिलो हुन पुग्यो। तर केही छैन साथीहरू, हामी फाइनली घर आइपुग्यौँ अनि एकदमै रमाइलो भयो। हामी चारजना एकदमै रमाइलो भयो, एकदमै छोटो मिठो भन्नाले हामी थोरैजना अनि चिलच्याट्ट होइन, छोटो मिठो भन्छ नि होइन, हामी चारजना ठिक्कको एकदमै रमाइलो भयो है। टाइम थोरै लामो भए पनि हामी एकदमै रमाइलो भयो, एकदमै हाँस्यो पनि। अनि यति मिठो खाजा अनि खानको लागि आजको नवदुल्हा दुलहीलाई धेरै धेरै धन्यवाद। र फेरि पनि भन्न चाहन्छु तपाईँहरूको 25औं वैवाहिक वर्षगाँठको फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै आगामी दिनहरू फेरि पनि राम्रो होस्। हुन त राम्रो नै छ होइन, फेरि पनि आगामी दिनहरूमा पनि त्यस्तो दुःख कष्टहरू के पनि नआओस्, राम्रो होस्, सोचेको जस्तो सोचेको आँटेको सबै पुरा होस् भन्दै कस्तो लाग्यो हजुरहरूलाई आजको भ्लग, कृपया कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को नयाँ श्रृङ्खलामा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।